सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्ण यति बेला। र म केही समय के भएको थियो भनेर सोच्नुहुन्छ भने म निकै नै बिरामी थिएँ, निकै नै मेरो क्रिटिकल स्टेज थियो, निकै नै गाह्रो अवस्थाबाट गुज्रेर अहिले तपाईँहरू माझ आइपुगेको छु। विगत 7 महिनादेखि म लगभग मेरो यो सोल्डर डिस्लोकेट भएर चाहिँ मेरो यो लिजामेन्टको प्रब्लम भएको कारणले गर्दाखेरि म बेड रेस्टमै थिएँ। अनि म विशेष गरी पोखरा थिएँ, पोखरामै बसिरहेको थिएँ मम्मीसँग। अनि मेरो भन्नुपर्दाखेरि चाहिँ सानैदेखि बढी काम, सानो उमेरमा हामी दुखी गरिबको छोराछोरी होइन, धेरै काम गर्नुपर्छ। र काम गर्दाखेरि चाहिँ अब चाहिने भन्दा नि बढी हेभी कामहरू मैले गरेँ र त्यो काम गरेको जुन चाहिँ त्यो बेलाको बल थियो अहिले आएर चाहिँ देखियो। र अहिले म निकै नै फिट एन्ड फाइन छु, एकदमै राम्रो छ मलाई। मेरो प्रब्लम भन्नुपर्दाखेरि सोल्डर डिस्लोकेट भएको मेरो र मेरो यो लिजामेन्ट चाहिँ च्यातिएको होइन, जुन चाहिँ यो सोल्डर एट्याच हुने ठाउँ जहाँ छ त्यहाँको नसा फाटेको या त छुट्टिएको, त्यही नै भनौँ होइन। र मलाई विगत यो महिना ठ्याक्कै 7 महिना बित्यो र अब चाहिँ म निकै नै फिट एन्ड फाइन राम्रो छु म। र डक्टरले भनेअनुसार म हिजो छाडी अस्ति एमआरआई पनि गरेँ। एमआरआई गरेर हेर्दाखेरि निकै नै राम्रो छ, निकै नै राम्रो इम्प्रुभ भइरहेको छ मेरो शरीरमा। म केही समय बिचबिचमा टाइम टाइममा भिडियोहरू बनाएँ जति बेला सक्थेँ। जब हिँड्न थाल्यो तब चाहिँ मेरो अब हातहरू राम्ररी नचल्ने, हातहरू उठ्दै नउठ्ने, हातहरू उठाउनै नसक्ने भइसकेपछि चाहिँ अलिकति गाह्रो अवस्था थियो, निकै नै समस्यामा गुज्रिरहेको थिएँ। र अहिले चाहिँ निकै राम्रो छ, धेरै राम्रो छ र म नर्मल हुँदैछु भनौँ है। र अब चाहिँ मलाई डक्टरले चाहिँ भनिसक्नु भयो कि अब बाइकहरू होइन, लङ टुर चाहिँ होइन, तर सर्ट टुर चाहिँ गर्न सक्ने अवस्था छ। अब तपाईँको हेर्दाखेरि शरीरमा धेरै नै निकै नै राम्रो खालका चाहिँ कुराहरू भइरहेका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको एकदमै फिट एन्ड फाइन हुनुहुन्छ, शरीरमा कुनै पनि रोग छैन। मेरो शरीरमा अरू पनि रोगहरू थियो पहिला, अनि म अलिकति एन्जाइटी डिप्रेसनमा पनि थिएँ र अहिले सबै राम्रो छ, एकदमै राम्रो छ, एकदमै माइन्ड फ्रेस छ। अब आएर चाहिँ म फेरि पनि युट्युबमा फेरि संलग्नता भएर नेपालमा रहनुभएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जो दुःखमा पर्नुभएको छ, सङ्घर्षमा हिँडिराख्नु भएको छ, उहाँहरूलाई साथ दिनलाई पक्कै पनि अगाडि आउनेछु। पक्कै पनि हजुरको साथ कृष्ण परियारको हुनेछ। विगत मेरो 2000 लगभग 20 देखि मैले राम्रो स्टार्ट गरेको, 20 पछि चाहिँ अब लकडाउन भइसकेपछि चाहिँ अब जति मैले काम गरेँ, अब सकेको कामहरू मैले राम्रै गरेँ होइन। र जिन्दगीमा मैले बुझेका कुराहरू केही राम्रा भए, केही नराम्रा भए, केही दुःख भए, केही सुख भए, केही जिन्दगीमा खै अल्मल्याउने कुराहरू पनि भए, तर बुझेका कुराहरूमा चाहिँ जे भयो राम्रै भयो। जिन्दगीमा सबै कुरा जाओस् तर स्वास्थ्य नजाओस् भन्ने कुरामा चाहिँ मैले अहिले पूर्णतया विश्वास गरेँ। सबैभन्दा ठुलो कुरा भनेको चाहिँ स्वास्थ्य बिग्रिसकेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब मान्छेको मेन्टालिटी बिग्रिँदो रहेछ होइन। र स्वास्थ्य नबिग्रिकन चाहिँ मान्छेले काम गर्नु या त आफ्नो जिन्दगीलाई अगाडि बढाउनु निकै राम्रो, निकै राम्रो कुरा रहेछ। यस्तै कुराहरूमा म पनि गुज्रेँ र जिन्दगी बुझेँ, राम्रो कुराहरू पनि सिकेँ, केही नराम्रा कुराहरू पनि थाहा पाएँ र नराम्रा कुराहरूसँग लड्ने एउटा शक्ति पनि भयो, तागत पनि भयो होइन। यो 7 महिनाको अन्तरालमा मैले जति पीडा पाएँ होइन, जति दुखाइ भोगेँ, जति सङ्घर्षका मेरा क्षणहरू थियो, जति अब मान्छेका व्यवहारहरूका क्षणहरू थियो, साथ र असाथका चाहिँ एउटा चाहिँ बाटोहरू थियो, त्यो सबै बुझ्ने मौका पाएँ र भगवान्लाई thank you so much भन्छु। र अहिले म निकै नै ठिक छु, एक्टिभ छु अनि निकै नै फुर्तिलो भएर हिँडिरहेको छु। र तपाईँहरूलाई कस्तो छ? तपाईँहरूलाई सधैँभरि भगवान्ले एकदम रक्षा गर्नुभएको होस्। विशेष गरी मेरी आमालाई जो अमेरिका बसोबास गर्नुहुन्छ, उहाँलाई त धेरै माया, धेरै सम्झना छ। यो संसारमा मैले जिउँदो भगवान् हजुरलाई देखेँ र भगवान्को रूप कस्तो छ मलाई थाहा छैन, तर मैले देखेको जिउँदो भगवान् हजुरबुआमा हजुरलाई धेरै धेरै माया छ, धेरै धेरै सम्झना छ। जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि मेरो मनबाट, हृदयबाट हजुरलाई धेरैभन्दा धेरै सम्झना छ। मेरो जन्म दिने मम्मी त अब मेरो प्राण, मेरो होइन जिन्दगी हुनु भइहाल्यो। तर तपाईँहरू दुईजनालाई मेरो हृदयबाट धेरै माया छ। मम्मी, आमा, love you so much. So यही रहेछ मेरो जिन्दगीका अगाडिका अब दिनहरू बढाउने कोसिसमा छु, के राम्रा भए के नराम्रा भए है। तर एउटा कुरा चाहिँ के बुझेँ भन्दाखेरि जब तपाईँलाई समस्या पर्छ, सबैले भन्ने गर्थे समस्या पर्दा कोही हुँदैन भने पक्का पनि कोही हुँदैन। यो कुरा साँचो कुरा हो, कोही पनि हुँदैन के। मान्छेले चाहन्छन् कि तपाईँको अहिलेको यो संसारमा चाहिँ मान्छेले चाहन्छन् कि तपाईँको नराम्रै होस्, राम्रो नहोस्। मान्छेले मुखबाट चाहिँ राम्रो कुराहरू गर्छन्, राम्रै भन्छन् होइन। तर यो कुरा चाहिँ मैले राम्रो तरिकाले बुझेँ कि जब म बिरामी परेँ, यति बिरामी परेँ, 7 महिना मेरो लागि कटाउन निकै गाह्रो। यो महिना ठ्याक्कै 7 महिना छ र 7 महिनाको क्षण मलाई कटाउन धेरै गाह्रो भयो। न कसैको साथ, न कसैको हात होइन। बिहान बेलुका अब बिचरा बाहिरको आमासँग कुरा गऱ्यो, मम्मीसँग बस्यो। मेरो मम्मी पनि बिरामी हो, मम्मीले औषधि खाएर सुत्नुपर्छ। मम्मीको अनुहार हेर्दाखेरि संसारको सबै खुसी ल्याएर दियो जस्तो लाग्थ्यो। तर आफै बिरामी भएर मम्मीले स्याहार्नु पर्दाखेरि बिचरा मेरो मम्मीलाई कति पीडा होला होइन। बुवा हुनुहुन्न, कति चोटहरू होला। आफूले कमाएर दिने बेलामा, आफूले हेरिदिने बेलामा मम्मीलाई होइन, आफू बिरामी भएर मम्मीले स्याहारिरहेको देख्दाखेरि चाहिँ यसो मम्मीको कपालहरू हेरेँ, अब त बुढी हुनुभयो यार, आफै पनि बुढो भइयो, सुख दिनुपर्छ, खुसी दिनुपर्छ भन्ने खालका कुराहरू आउने यादहरू। र बितेका पलहरूमा मैले मम्मीसँग र बुवासँग धेरै दुःख गरेको छु, सङ्घर्ष गरेको छु। अनि मम्मी र बुवासँग टाढा हुनु जतिको पीडा मैले बोलेर देखाउन सक्दिनँ, मैले आफ्नो दाजुभाइको अगाडि बसेर रोएर पीडा देखाएर सक्दिनँ क्या। म भित्र जति पीडा छ मसँग छ, मेरो मनभित्र छ, मेरो हृदयभित्र छ, मेरो मनभित्र जति पीडा छ त्यो मलाई थाहा छ। सो यदि स्वास्थ्य बिग्रियो भने, तपाईँको यदि स्वास्थ्य बिग्रेको छ भने संसार बिग्रियो है। त्यो भएर सबभन्दा पहिला सुरु चाहिँ म के भन्छु, सम्पूर्ण दर्शकवृन्द जतिजना पनि तपाईँले हेरिदिराख्नु भएको छ भिडियो, हजुरहरूलाई म यति कुरा भन्छु कि आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोस्, परिवारलाई ध्यान दिनुहोस्, त्यसपछि आफ्नो करियरलाई ध्यान दिनुहोस्। यो तिनवटा कुरामा तपाईँले गर्नुभयो भने लाइफमा केही पनि बिग्रिँदैन। स्वास्थ्य सबैभन्दा ठुलो कुरा रहेछ। आफ्नो स्वास्थ्य राम्रो छ भने अरूसँग राम्रो बोल्न मन लाग्छ, राम्रो कुरा गर्न मन लाग्छ, हाँस्न मन लाग्छ। तर स्वास्थ्य नै राम्रो छैन भने मेन्टालिटी बिग्रिन्छ। सो त्यो भएर चाहिँ आफूले आफूलाई बनाउने हो। अनि यो अन्तरालमा मैले बुझेको कुरा भनेको चाहिँ जब एक्लै बस्थेँ, म दिउँसोभरि सुतेरै बस्ने हो, अनि यताउता गर्न सक्दिनँ थिएँ होइन। अब कतिपय कुराहरूमा राम्रा कुरा पनि भए, नराम्रा कुरा पनि भए होइन। शरण लिन धेरै गाह्रो हुँदो रहेछ अरूको होइन। अरूसँग चाहिँ होइन अलिकति शरणमा बस्न धेरै गाह्रो हुँदो रहेछ। अब आफू कमाइरहेको, हिँडिरहेको, काम गरिरहेको, तर कति दुःख दिएछु होइन। म दाइ भाउजूसँग पनि गएर बसेको छु, बिचरा कति दुःख भयो होला, उहाँहरूको प्रब्लम छुट्टै, उहाँहरूको टेन्सन छुट्टै, म गएर बसिदिएको छु, खाइदिएको छु, सुतिदिएको छु होइन। उहाँहरूको आफ्नै लाइफहरू होला। अचम्म लाग्छ, यहाँसम्म पुगेँ, यहाँसम्म आएँ। जिन्दगीमा जे जस्तो भए पनि फ्यामिली भन्ने कुरा चाहिन्छ होइन। परिवार त अब परिवार नै हो, सबैले हेल्प गर्नुभयो, साथ दिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ। तर जब जब प्रगतिको शिखरमा म चढ्दै गएँ, जब मैले प्रगति गर्दै गएँ होइन, कतिपय मान्छेलाई चाहिँ अब खुसी पनि लाग्दो रहेछ होइन। अब बिरामी छ, ठिक्क पऱ्यो, सुने पनि थाहा पाएँ पनि होइन। Thank you so much. मान्छेहरूले रिस पनि धेरै गर्दो रहेछन् मलाई। मैले सोचेको थिइनँ मलाई त्यो धेरै रिस गर्छन् होला भनेर, डाहा गर्छन् भन्ने कुरा मैले सोचेको पनि थिइनँ। कुनै पनि मान्छेले मान्छेलाई नराम्रो सोच्ने या त नराम्रो भन्नु कारण के रहेछ भन्ने कुरा म तपाईँलाई आज अलिकति भनिदिइहाल्छु। जो मान्छेले तपाईँको सङ्घर्ष देखेको छ, पीडा देखेको छ, चोट देखेको छ, तपाईँको चाहिँ हरेकपल्ट चाहिँ तपाईँले हरेस खाइरहेको देखेको छ, त्यो मान्छेले के हुँदो रहेछ भन्दाखेरि तपाईँले प्रगति गरेको, तपाईँले अगाडि बढेको देख्नलाई अलिकति गाह्रो कठिन हुँदो रहेछ। हिजोको दिनमा तपाईँले दुःख गरिरहेको देख्ने बानी उसलाई, तर ऊभन्दा अलिकति अगाडि बढेको, उनीहरूभन्दा अलिकति राम्रो भएको देख्नलाई अलिकति गाह्रो हुँदो रहेछ। मभन्दा सानो हो यो, अपच हुँदो रहेछ कि मान्छेलाई। त्यो कारणले गर्दा तपाईँलाई उनीहरूले गर्ने तिरस्कार, उनीहरूले गर्ने नराम्रो कुराहरू चाहिँ आफूले आफूलाई भोग्नु पर्दो रहेछ। यो कुराले के सिकाउँछ भन्दाखेरि चाहिँ कुनै पनि मान्छेले तपाईँलाई साथ दिन आएको छन् भने एकचोटि विचार गर्नुहोस्, कुन तरिकामा साथ दिन आएको छ, के भन्न खोजेको छ, होइन? दुःख सुख त मान्छेलाई पर्छ, नपर्ने होइन, तर मान्छेले तपाईँको प्रगति देख्न निकै नै कठिन कठिन हुँदो रहेछ। सो प्रगति गर्दै हुनुहुन्छ भने सबैले साथ लिएर प्रगति गर्नुहोस्। यदि कसैले तपाईँलाई अहङ्कार देखाउँछ, कसैले तपाईँलाई नराम्रो भन्छ या त नराम्रो व्यवहारबाट चाहिँ तपाईँलाई गुज्रिरहनु भएको छ भने तपाईँ साइड लाग्नुहोस्, आफ्नो बाटो अगाडि बढाउनुहोस्, होइन? त्यस्तो झारपात मान्छेहरूको मतलबै नगर्नुहोस्, अगाडि बढ्नुहोस्। सो कुरा सिद्धियो यसमा चाहिँ, होइन? सो मैले कतिलाई साथ गरेँ यो बेलामा, म यदि 7 महिनाको अन्तरालमा मैले कति साथीहरूलाई पनि भनेँ, साथीहरू त हुन्छन् नि त, होइन? मेरो प्रब्लम छ, म अहिले एकदमै कठिन अवस्थामा गुज्रिरहेको छु, मैले कति हेल्प गरेँ, सो एटलिस्ट होइन, कृष्णले यति सहयोग गरेको छ, होइन? हिजोको दिनमा जस्तो जे भयो भने मैले धेरै सहयोग गरेको साथीभाइहरू छन् क्या, साथीभाइहरू धेरै छन् क्या, एकजना मात्रै होइन क्या, धेरै छन्। एकजनाले पनि होइन, कल गरेर तिम्रो आर्थिक स्थिति कस्तो छ, तिमीले हिजो हामीलाई पर्दा सहयोग गरेको थियौ, यहाँ मात्रै होइन क्या, कुनै कानुनी काममा भयो, मिडियाको काममा भयो, या त घर परिवारको समस्यामा होस्, या त राम्रो कुरा, हरेक कुरा मैले साथ दिएको छु क्या। कसैलाई पनि नराम्रो आजसम्म मलाई याद भएसम्म आजसम्म कसैलाई नराम्रो गरेको छैन, कसैलाई आजसम्म कुभलो हुने काम गरेको छैन। अरूले के सोच्छन् उनीहरूको हिसाबको कुरा हो क्या। तर एकजना पनि क्या, कति साथीभाइहरू छन्, कति चाहिँ इष्टमित्रहरू छन्, होइन, एकजनाले पनि क्या, मैले भने नि एकजनाले पनि, हेर्नुहोस् है संसार कस्तो छ अहिलेको संसारमा भनिदिन्छु, एकजनाले पनि मैले सकेको म केही हेल्प गरिदिन्छु, हिजोको दिनमा तिमीले मलाई पर्दाखेरि चाहिँ हेल्प गरेको थियौ, एकजनाले पनि मलाई ल है त मैले यति हालिदिन्छु है तिमीलाई, हिजोको दिनमा तिमीले मलाई यति दिएको थियौ नि त, यति त मसँग थियो नि त यार। मान्छेहरूलाई दिएर कहिले पनि पुग्दैन रहेछ भन्ने कुरा मैले कुरा थाहा पाएँ। र लिएर पनि कहिले पुग्दैन, लिने मान्छेले कहिले भयो पनि भन्दैन। त्यो भएर चाहिँ भगवान्ले हेर्छन्, त्यस्तो मान्छेहरूलाई भगवान्को हातमा छोडिदिनु पर्दो रहेछ। र हिजोको दिनमा जतिले मलाई समस्या पर्यो भनेर जति मलाई साथको लागि चाहिँ अपिल गरेँ, मैले आफूसँग भए नभए मैले जति सक्छु त्यति मैले सहयोग पनि गरेँ, होइन? यति सहयोग गरेँ कि आर्थिक रूपमा भयो, भौतिक रूपमा भयो, होइन, हरेक कुरामा मसँग जे छ त्यही दिएर भए पनि मैले सहयोग चाहिँ गरेको छु। तर उनीहरूको मनभित्रको चाहिँ मुखभित्रको विष चाहिँ ननिकालेको विष चाहिँ मैले व्यवहारमा देखेँ कि। So thank you so much. म यति बिरामी भएँ भगवान्, र मैले आफू बिरामी भइसकेपछि चाहिँ मैले मान्छे चिन्ने, राम्ररी चिन्ने मौका पाएँ कि यो संसार कस्तोसम्म छ भनेर। अनि जे छ आफ्नो परिवार, आमा छिन्, होइन, त्यति हो। भोलि बिहे गऱ्यो भने आफ्नो श्रीमती हुन्छन्, आफ्नो लाइफ अगाडि होला, बालबच्चा होला, त्यो बाहेक केही रहन्छ कि मैले देखेको। र आफ्नै परिवारलाई पनि कति कति बेला चाहिँ बोझ फिल हुँदो रहेछ क्या, होइन, त्यो पनि देखेँ। सो सबैतिरबाट टुट्दाखेरि चाहिँ आफू एक रूपमा चाहिँ अपाङ्ग जस्तै त हुने है, अब हात चल्दैन, अलिअलि यताउता केही गरौँ भने नि हात चल्दैन, अब दुखिहाल्छ, बिरामी परेको परे ज्वरो फेरि आइहाल्ने, गाह्रो भइहाल्ने। त्यो कारणले गर्दाखेरि निकै नै अप्ठ्यारो पऱ्यो, निकै नै समस्या पऱ्यो। अब म झुक्दिनँ, यदि मलाई कसैले केही भन्छ भने म अब फेरि डटेर अगाडि बढ्छु। हात जुदाउन आउँछ भने हात जुदाइदिन्छु, होइन, राम्रो व्यवहार गर्छ भने राम्रो व्यवहार गरिदिन्छु, होइन, न्यु खोज्छ भने न्यु नै खोजेर अगाडि बढ्छु र जस्तोलाई त्यस्तै व्यवहार गरिदिन्छु। यदि मसँग चाहिँ अब कोही साथीभाइ आफन्तहरू सङ्गत गर्न आउनुहुन्छ भने विचार गर्नुहोस्। एक्लो मान्छे हिँडेको मान्छे जब गज्रिन्छ तब डेन्जरै हुन्छ। यति कुरा चाहिँ विचार गर्दा हुन्छ। सो मैले भने नि, मैले आफ्नो स्टार्ट गर्नु पर्यो भने म धेरै नै डेन्जर बनेर पनि हिँड्न सक्छु कि। सो अब चाहिँ जिन्दगी राम्ररी बुझियो, को आफ्नो को बिरानो, कसले राम्रो सोध्छ मलाई, कसले नराम्रो सोध्छ, सबै कुराहरू थाहा भइसकेपछि ठिक छ। कसैले राम्रो गर्छ भने राम्रो गर्छु, नराम्रो गर्छ भने ह्यान्ड टु ह्यान्ड हुन्छ, सिधा कुरा हो होइन, डढाएर गरेर हिँड्दिनँ म। अनि अर्को कुरा भन्नाले चाहिँ अब भिडियोको कुरामा चाहिँ मैले जति पनि मान्छेहरूलाई सहयोग गरेँ आजसम्म, आफ्नो शारीरिक रूपमा होस् या त भौतिक रूपमा या त मौद्रिक रूपमा चाहिँ जति पनि मैले सहयोगहरू गरेँ, बिचरा उहाँहरूले मलाई धेरै सम्झिनु भयो, धेरै माया गर्नुभयो होइन, एकदमै माया दिनुभयो बिचरा। तर एउटा कुरा चाहिँ बुझेँ होइन, मैले जति पनि मान्छेहरूलाई सहयोग गरेँ उहाँहरूले कतिले कल गरेर भन्नुभयो क्या, बाबु हामीसँग पैसा छैन होइन, तपाईँलाई यस्तो परेको बेला चाहिँ कति समस्या होला, कति गाह्रो होला भनेर भन्नुभयो क्या। मलाई एकदम त्यो बेला खुसी लाग्यो कि उहाँहरूले चाहिँ कसरी भन्नुभयो, अब हामीसँग पैसा छैन तर पनि हामी चाहिँ तपाईँलाई प्रे भए नि गरिदिन्छु। एटलिस्ट यार मान्छेले सँगै हिँडेका साथीभाइ, सँगै हिँडेका चाहिँ चिनेका मान्छेहरूले चाहिँ केही भनेनन् होइन, कहाँ कहाँको टाढाको टाढाको मान्छेले चाहिँ भाइ तिम्रो राम्रो होस् न त, तिम्रो राम्रो भएको हामीले पनि हेर्न मन छ भनेर भन्नुभयो। साह्रो खुसी लाग्यो त्यो बेलामा। र अब म फिट एन्ड फाइन छु। मैले औषधिको कागजहरू हेरेको छु है, अब औषधि कागज कति देखाउनु है, अब यो दुईवटा अब भरि छ, अब यहाँ एक्सरेहरू कति हो कति होइन, अब बिलहरू कति हो कति, बिलहरू मात्रै हेऱ्यो भने अब तर्सिनुहुन्छ होला तपाईँहरू होइन। हस्पिटल छिरेपछि त यहाँ बिल त कति हो कति है, बिलै बिल छ। बल्ल तल्ल बाँचेर आइयो भनौँ न, बाँचेर आइयो। तर एकदम गाह्रो हुँदो रहेछ है, धेरै गाह्रो हुँदो रहेछ। रिपोर्टहरू कति छ कति छ, यो देखाउँ भने के देखाउँ है, अब नदेखाउँ भने के नदेखाउँ भने जस्तो। तर राम्रो छ अहिले, म एकदम ठिक छु, एकदमै राम्रो छ मलाई, सबै कुराहरू ठिक छ। र यो चाहिँ मेरो लास्ट टाइमको हो, यो चाहिँ फर्स्टचोटि गर्दाखेरिको हो। अब यसमा कति हो कति अब यो चाहिँ दुईवटा एमआरआई गर्नु पर्यो। र यो लास्ट टाइमको एमआरआईले चाहिँ मलाई एकदमै राम्रो छ भनेर डक्टरले भनिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि अब मलाई एकदम फिट एन्ड फाइन छ, एकदमै राम्रो छ। भगवान्ले सबैहरू सम्पूर्णलाई राम्रो गर्नुभएको होस्। जतिले राम्रो सोच्नेले राम्रो सोच्नु होला, त्यसको लागि धेरै धन्यवाद छ। नराम्रो सोच्ने र भाडमा जाऊ, म त्यही नै भनिदिन्छु होइन। र मैले सिधा कुरा भने होइन, अबदेखिको दिनमा चाहिँ अब अलिकति आँटिलो भएर चाहिँ अलिकति हट्टाकट्टा भएर हिँड्नेछु म। र पहिला जस्तो सोझो भएर चाहिँ अब चाहिँ पक्कै पनि हिँड्ने छैन। र म सधैँभरि राम्रो बाटो हिँडेको छु, राम्रो बाटो लाग्नेछु। कसैको पनि अहङ्कार, मेरो मनमा अहङ्कार कहिले पनि छैन। यदि मलाई कसैले नराम्रो गर्छ भने पक्का पनि म अब चाहिँ एक्सन लिन्छु। मलाई धेरैले भन्नुभएको छ, भाइ तपाईँ धेरै सोझो हुनुहुन्छ, छोडिदियो छोडिदियो भनेर बस्नुहुन्छ, एक्सन लिनु न, किन हो र यो जमानामा पनि तपाईँ जस्तो मान्छे भएर चाहिँ किन एक्सन लिनुहुन्न भन्छ। पक्का पनि लिनेछु। यदि कसैले नराम्रो गर्छ भने नराम्रो, राम्रो गर्छ भने राम्रो हुनेछु। र भिडियो त अब अभियसली मैले बनाइ नै हाल्छु। जिन्दगीमा दुःख सुखका भिडियोहरू हेर्नु नै हुनेछ भन्ने मैले आशा गरेको छु। केही गल्तीहरू मबाट पनि भयो होला, त्यसको लागि मैले माफी माग्छु। केही चाहिँ नराम्रा कुराहरू मैले बोलेँ भने त्यसको लागि मलाई माफ गरिदिनु होला। हेर्नुहोस्, म सानो मान्छे, हजुरको अगाडि म सधैँभरि सानो नै हो, हजुरको सधैँभरि म तल नै बस्नेछु। म कहिले पनि जति माथि पुगे पनि म कहिले पनि माथि हुने छैन। योभन्दा मैले 5औँ 10औँ वर्ष अगाडि पनि यही नै भनिरहेको हो र अहिले पनि मेरो बोली यही नै छ। र कृष्णको बोली सधैँभरि ढुङ्गामा लेखिएको शिलापत्र जस्तो बोली छ मेरो। र मैले भनेका कुराहरू पुरा पनि गर्छु र त्यही नै हो। म अहिले ठिक छु। म अस्ति हस्पिटलमा चाहिँ गएँ, बसेँ, आएँ। मलाई धेरै गाह्रो अवस्थाहरू थियो। मलाई अहिले चाहिँ एकदम राम्रो छ, म निकै नै ठिक छु अहिले। र भगवान्ले सबैलाई माया दिनुभएको, अवसर दिनुभएको होस्। र एकजना साथी छ जो मेरो चाहिँ अब मन मैले चाहिँ उसको नाम चाहिँ मन भनेको छु र उसले मलाई धेरै साथ दिएको छ, मलाई धेरै हात दिएको छ, हौसला दिएको छ, उसलाई धेरै धन्यवाद छ। र मेरो फ्यामिलीलाई, आमालाई धेरै धेरै धन्यवाद। हेर्नु, हजुरहरूको कारणले गर्दा म यहाँ छु र सबैलाई धेरै माया, धेरै सम्झना छ। दुःख सुख त जिन्दगी बुझिने पाठ हो र सिकेर अगाडि बढ्दैछु। केही राम्रा कुरा, केही नराम्रा कुराहरू र ममा मेरो बोलीमा केही अहङ्कारहरू लागेको छ भने मलाई माफ गर्नुहोला। जस्तो जिन्दगी बिताएँ त्यस्तै हुनु पर्दो रहेछ। के गर्ने, राम्रो कुरालाई राम्रो र नराम्रो कुरालाई नराम्रो भनेर हिँड्ने बानी छ मेरो। र अहङ्कारहरूलाई एकातिर र कसैले नराम्रो गरेका कुराहरू मैले तपाईँहरूलाई भनिदिएको किन भन्दाखेरि म जस्तो पीडामा तपाईँहरू पनि त पर्नु भएको होला नि त। सबै पीडाका भिडियोहरू मैले बनाउँछु, म जस्तो चोटमा तपाईँहरू पनि त पर्नु भएको होला नि त होइन। आफू बिरामी हुँदाखेरि, यस्तो बिरामी हुँदा पनि साथ दिएको मान्छेहरूले साथ नदिँदाखेरि चाहिँ एकदम बढी चाहिँ नराम्रो लाग्दो रहेछ कि होइन, नराम्रो लाग्दो रहेछ क्या। अनि ठिकै छ, साथ नदिए पनि केही छैन, एटलिस्ट मान्छेको एउटा बोली हुन्छ नि त, छैन। सो एकजनालाई भनेको होइन यो कुरा, एकजनालाई भनेको होइन, फेरि एकजनालाई भनेको छु। मेरो जति साथीभाइहरू छ मैले जतिलाई हेल्प गरेको छु होइन, कोही विदेश छ अहिले, कोही कता छ, सबैले मेरो भिडियो हेर्छ। कृष्णको अवस्था कस्तो सबैलाई थाहा छ अहिले होइन। कोही कुनै ठाउँमा छ, मैले कति सहयोग गरेको छु कि, कति मेरैमा आएर बसेको छन्, कति भाइहरूलाई मैले कामै सिकाएको छु, कति मेरो साथीहरू मैसँग बसेर काम गरे, कति भिडियो एडिटिङ, फोटोग्राफी होइन, अब रेडियो टेलिभिजन अझै पनि कति भाइहरूले काम गर्दैछन्, कति भाइहरू अब ठुल्ठुलो मिडियामा काम गर्दैछन्। एकजना पनि क्या दाइको यस्तो अवस्था छ, दाइ के छ, छैन, पर्छ, आउनुपर्छ, केही गर, जेसुकै होस्, जेसुकै होस् रहेछ जिन्दगी। सो यति कुरामा चित्त दुखेको हो होइन। सबैको राम्रो गर्ने मान्छेलाई कसैले पनि राम्रो चाहिँ गर्दैन रहेछ, त्यही हो। र त्यही भन्न चाहन्छु, सायद ममा पनि केही गल्तीहरू होला, त्यही कारणले गर्दा सबै टाढा भएको होला। ठिकै छ, टाढा हुनु त केही समस्या भएन, तर एटलिस्ट मान्छे भनेको चाहिन्छ नि है। म पनि त काम गर्ने, काम लाग्ने मान्छे नै होला कुनै न कुनै ठाउँमा त। सो त्यही नै हो, त्यही भन्न चाहन्छु। सबैको दिनहरू राम्रो बितोस्, भगवान्ले सबैलाई राम्रो गर्नुभएको होस्। केही नराम्रो बोलेको छु भने हजुरहरू सम्पूर्णलाई हृदयबाट नै सरी भन्न चाहन्छु। आफूले जे भोगे जे देखेँ त्यही नै बताइरहेको छु र भगवान्ले सबैलाई धेरै माया दिनुभएको होस्। नमस्ते, तपाईँका प्रत्येक पलहरू शुभ बिताउनु, भगवान्ले सधैँभरि साथ र आशीर्वाद दिनुभएको होस्। त्यही भन्दै कृष्ण बिदा माग्न चाहन्छु। अब आँटिलो भएर हिँड्ने एउटा प्रयत्न पनि छ र राम्रो कामहरू गर्नेछु र अब चाहिँ फिट छु, फाइन छु। त्यही भन्दै हस्त नमस्ते। तपाईँको प्रत्येक पल शुभ बिताउनु, भगवान्ले सधैँभरि रक्षा गर्नुभएको होस्। जो मान्छेको कोही हुँदैन उहाँको भगवान् हुन्छन्। जो भोलेसँग चाहिँ खुसी भएको छ, भगवान् जब भगवान्को लट्ठीमा होइन चाहिँ दुखाइ हुँदैन अरे के, चोट हुन्छ अरे होइन। त्यो भनेको चाहिँ अब जब मलाई चाहिँ कसैले केही नराम्रो गर्नुभएको छ भने पक्कै पनि भगवान्ले उहाँले चाहिँ नराम्रो गर्नुहुनेछ र मेरो लागि कसैले पनि नराम्रो नसोचिदिनु होला होइन, र सकेसम्म प्रार्थना गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। अनि केही गल्ती बोलेको छु भने माफी माग्दै हस्त नमस्ते। तपाईँका प्रत्येक पल शुभ बितोस्। हस्त नमस्ते।